ल है, हुन्छ भन्नुहोस् न। कागज एउटा। भेटौँ माथि। नमस्ते, भेटौँ माथि। यो त चार्जमा लगाइदियो। चार्जमा लगाइदियो। बुझ्यो, उहाँहरूले। यो लेख्नुहोस् है, बुँदार्थ दुईटालाई राखेर हैन, यो विषय लेख्नु। यो यहाँदेखि चाहिँ कतिपय, योदेखि कतिपय प्राविधिक भेटौँ। किन आउनुभयो?
फुस्रे स्कुलबाट हेड सरमा आएको।
ए, कुरा गर्नु पर्ने। के हो यो? यो पर्दैन, यो राख्नु। कहाँनिर?
कति पर्छ?
अलिक टाढै पर्छ।
हो, रिलैमा त होइन होला नि, रिलैमा त होइन होला नि। के के इन्टरनेसनल छेउछाउ होइन त्यो?
यो स्यामचोकको सिधाबाट मैले
यो हो। 9 नम्बर आउनुहोस्, नमस्ते। 9 नम्बर तल जानु ल, आउनुहोस् तपाईँहरू पनि तिनैजना आउनुहोस्। सिधा बस्नु। कहाँ हो यो? कोरिडोरमा छ भन्छ त हौ। कोरिडोरमा पर्ने नपर्ने राखिदिनु भनेको कोरिडोरमा पर्छ भनेको। कोरिडोरमा पऱ्यो भने त त्यहाँ त उयो गर्नु सकिँदैन नि त। कहाँनिर पुलदेखि कता? पुलदेखि तलतिर खोला साइडमा?
हजुर, हाम्रो देखा चाहिँ पछाडि नै एक स्टेप छ।
खोइ त त्यो फोटो त देखेको थिएँ। ए, 9 नम्बर। किन उभिरह? के छ?
सर, जेसिबी कम्पनीमा चाहिँ बनाएको।
बनायो, चल्यो?
चलेको छ सर। त्यो डम्पिङमा गएर चेक गर्नु पऱ्यो। त्यो कम्पनीको मान्छेलाई पनि 1 घन्टा जति समय राखेर।
ए, डम्पिङमा गएर चाहिँ चेक गर्ने?
हजुर, अहिले स्टार्ट गर्दाखेरि चाहिँ काम गरिरहेको छ।
ओके, गर्छ।
डम्पिङ पनि भोलि बिहान चाहिँ दुइटै डम्पिङमा आएको थियो, डम्पिङ 4मा चाहिँ ओहोरसम्म आइसक्यो।
हस्, ल आइसक्यो। ओके, त्यसलाई ठेलेर के गर्दैछौँ? ठेल्दै उता मात्रै लाँदैछौँ कि खोलामा झार्दैछौँ, के गर्दैछौँ?
ठेलेर त्यो बाटो मात्रै गएको छ, यसले त्यति मात्रै सक्छ।
ल ल, के गर्ने? ल हुन्छ, हस् हस् है।
सर, पर्सि आइतबारलाई चाहिँ 16 नम्बरको एउटा निवेदन छ सर। आइतबार 7 बजीलाई चाहिँ जाली लगाउनु।
ओके ओके ओके, 16मा जाली
हजुर, लगाउनु निवेदन आएको छ सर।
कसले दियो जाली?
उपमेयरज्यूबाट आएको छ सर। त्यो निवेदन चाहिँ सर मैले लिएर आउँछु।
ओके, जाली चाहिँ कसले दियो भनेको?
खै सर, त्यो त जाली लगाउनु मात्रै लेख्नु भएको छ।
हेर्छु म के रहेछ, विचार गर्छु ल, अध्ययन गर्छु।
सर, त्यो कोकाबाट एउटा
कहाँनिर हो, के हो, कता हो है, प्राविधिक अध्ययन गर्छु ल।
ट्र्याक्टर हिजो ल्याएको छ
ओके ओके, हस्, ओके
सर। साइला चाहिँ 1 घन्टापछि मात्रै आउनुहुन्छ अरे सर। त्यो आएपछि मसानबाट।
ओके ओके ओके, ल ल ल, ओके। यो कहाँ हो? यो सब कहाँनिर? कुबिर्ता चोकदेखि कति टाढो?
साकेला पार्क।
अगाडि कि उतापट्टि?
यता पार्क छ, यता पर्पिकल्चर पार्क।
बल्पिकल्चर। 9 नम्बर पठ तल्लो तल 9 नम्बर पठ।
हस्।
कहाँ हो प्रगतिमा? सिधा बस्नु दिदी, सिधा सिधा बस्नु। बस्नुहरू पनि सिक्नुपर्छ हामीहरूलाई, थोरो बस्नुहरू पनि सिक्नुपर्छ। सबै टेबलमा ढेसिनु हुँदैन क्या, सिधा बस्ने ल। घरि झन्डा झारिदिएको छ, घरि ग्लोब झारिदिएको छ है नि, कति कुरा सिक्नुपर्ने रहेछ हामीले।
ल, नरिसाउनु है। के रिसाउने?
किन रिसाउनु?
सिक्नुपर्छ, जहिले सिकिरहेको, म दिन नै सिकिरहेको हुन्छु। प्रगति मार्ग, प्रगति मार्ग भने कहाँनिर हो? कहाँनिर हो यो?
सामादेखि तल्लो तल।
सामा भनेको सन्जोङ सामा कुवितादेखि मासतिर।
हजुर। हजुर।
ल, 9 नम्बर कोठा तल्लो तल, 9 नम्बर कोठा तल्लो तल है। ल आउनुहोस् तपाईँहरू पनि, यता दिइहाल्छु। नमस्ते, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। त्यही हो कागज। ए ल लिनुहोस्, धन्यवाद, आउनुहोस्। मुकुमलुङ टोल भनेको कहाँ रहेछ हौ?
यहाँ थिचोदेखि सिधै फर्किएर छ।
हजुर,
यहाँ थिचोदेखि फर्किएर।
ओके। खोलाको डिलमा त छैन होला नि?
छैन।
छ भने छ भनिहाल्नु ल, भरे हेर्न आउँदा फेरि छ भने रिपोर्ट नराम्रो आउँछ। 9 नम्बर तल्लो तल प्रोजेक्ट वेटिङ। कुलितादेखि कति टाढो छ?
उता नजिक
यो बस्छ मान्छे?
हजुर। अँ,
बस्छ?
हामीले बस्छ।
अहिले पनि बसिरहेछ होइन?
हजुर।
ल, 9 नम्बर कोठा आउनुहोस्। छिमेकी हो उहाँसँग?
हजुर, तल्लोपट्टि
मान्छे बस्छ?
बस।
को बस्छ? भाडामा त लगाएको होइन होला नि।
होइन, हामी नै बस्ने।
ल, 9 नम्बर कोठा नेक्स्ट आउनुहोस्। के छ?
त्यो यहाँ त्यो भन्ज्याङ छ होइन, अहिले
सिधा बस्नु। के हो?
त्यो मेरो घर माथिपट्टि अहिले वाल लाउँदै हुन्छ कि त्यो भन्ज्याङदेखि बस्तिर।
कहाँनिर? ए ओके, म हेर्न आउँछु ल।
त्यसमा चाहिँ तपाईँको ढुङ्गा त्यहाँको पोखाएको चेङ्गा चिल्लो छ। मैले त्यही अस्ति भनेको थिएँ कि चिल्लो छ, अनि त्यो फर्सको ढुङ्गा चाहिँ तल बक्को जस्तो ढुङ्गा चाहिँ हुँदैन, गेबिङ जालीको लागि चाहिँ हुन्छ त्यो ढुङ्गा। मैले त्यो भन्दाखेरि विजय तामाङले चाहिँ मेयर भएको थियो, फेरि उहाँले सुन्नु भएन कि अहिले फेरि लाउनु खोज्दै हुनुहुन्छ।
विजय तामाङ भनेको
यहाँ माथिपट्टि विजय तामाङ पहिला वडा अध्यक्षमा बस्नुभएको थियो नि।
कहाँनिर के बनाउँदै गरेको?
त्यो त्यहाँनिर सडक अलिक ठुलो बनाउनुको लागि चाहिँ वाल उठाउँदैछ नि अहिले। यहाँ सुदर्शन त्यो बाँसको पनि त्यहाँ उठाएको छ नि, त्यो भन्ज्याङमा हो, त्यस्तै वाल उठाइरहेको छ क्या त्यहाँनिर उठाएको छ, तर त्यो ढुङ्गा चाहिँ नलाइदिनु भन्नु खोजेको कि मैले चाहिँ भन्ज्याङदेखि बस्तिर।
कहाँनिर? भन्ज्याङमा? कहाँनिर? कहाँनिर? भन्ज्याङदेखि वरतिर त्यो रोड हो बनाउँदै।
हजुर, रोड
रोड त उसले बनाउँदै, दिपादीले बनाउँदैछ होइन?
खै बनाउनु त कसले बनाउँदैछ कसले बनाउनु त्यो थाहा भएन। ठेकेदार को के हो भन्दा नि मै हो भन्छ। अनि त्यसको लागि म बुझ्नु खोजेको।
ओके, म बुझ्छु। यहाँ आउनु त एकछिन।
त्यहाँ घर उठाउनु पर्ने छ कि सर, अनि त्यही भएर राम्रो खालको चाहिँ ढुङ्गा युज गरिदिनुहोस् न त्यहाँ भन्नु खोजेको मात्रै हो।
प्रशासन तल प्रशासनमा दिनु त, प्रशासनमा तल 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 ठ्याक्कै यही मुनि। भेटौँ त एकछिन। एकछिन बोलाएको छैन, बोल्नुहोस्, त्यहाँ बस्नु। ल
यो
गरेर
अस्ति सिग्नेचर सबै गर्नुभयो, यसलाई निकालेर चाहिँ अर्को यो हालेको थियो, यसरी गर्नु मिल्दैन भनेको फेरि गरेर जस्तै।
त्यो त्यहाँ त्यो त
हजुर,
के एकछिनमा आउँछ।
त्यस्तोमा त हुँदैन नि, यति सदर गरेको छ।
मैले निकालेर अर्को हालेको
ओके ओके ओके, के अरे तपाईँ आउनु त, चस्मा लाउने सर।
एकछिनमा गर्छु।
यो पोस्ट भएको थियो सर अस्ति, अनि यसको लागि सचिवसँग बुझ्न आएको थियौँ यसको बारेमा, यो बहुभाषिक पाठशालाको बारेमा यो पोस्ट रहेछ।
के त
अनि त्यो हाम्रो संस्थाले चाहिँ यो बाइङ किराँत मुलुक हिन्द
तपाईँको संस्था कुन हो त? त्यो त यायोखाभित्र पऱ्यो होइन?
हजुर,
यायोखाभित्र पऱ्यो, यायोखाभित्र पऱ्यो, किराँत र यायोखाभित्र कसरी परेन
भित्र परेन होला, परेन होला यो।
नगरपालिकाभित्र छु यहाँ।
हो र?
हजुर, परेन होला यो। अनि यसको
नगरपालिकाभित्र छु।
अनि किन आउनु भएन त हौ सर तपाईँ?
लागि
नगरपालिकाभित्र छु।
त्यहाँ के के रहेछ भनेर बुझ्नु आएको मेयर सरसँग।
त्यहाँ त्यो बहुभाषिक पाठशालामा सबै भाषिक सङ्घ संस्थाको झन्डाहरू फहराउने भनेर भनेको थियो कि, त्यसमा तपाईँहरूको पनि छ भने लिएर आउनु नि तपाईँको।
हजुर हजुर, कुरा चाहिँ हाम्रो अहिले कुरा भएको छैन, हुँदैछ। अनि त्यसको लागि के के कोसँग सम्बन्ध राख्नुपर्ने भनेर भनेको कि कोसँग डाइरेक्ट वहीँ जाने हो कि या यहाँ हजुरसँग भेट्ने के?
त्यो मेरो मोबाइल लिएर आउनु त खोजेर। हजुर, म यहाँ नम्बर दिन्छु, त्यो हाम्रो महासङ्घको।
त्यो हाम्रो अध्यक्षले चाहिँ आइतबार भेटौँ न त मेयर सरलाई भनेर भन्नुभएको थियो कि।
मसँग भेट्नुभयो। अब के अरे मैले तपाईँलाई दिएँ, मैले यहाँ याखाको नम्बर 15387261। ल यो यसमा फोन गर्नु अनि यो कुरा गर्नु न ल।
यहाँ चाहिँ ठिक छ,
अहिले मलाई फलानाले नम्बर दिएको भनेर भन्नु ल।
हुन्छ।
ल आउनुहोस्। जग्गा ऐलान
सर नमस्ते, आराम छ? हेल्थ राम्रो पार्नुभएछ सर?
यहाँ उसको
हजुर, ठिक भएछ।
उसको तपाईँ यो देखाउनु तल त